भएको विनोद चौधरीले पनि के भन्न सक्दैन भने म खाएपछि साराले खाए खाओस् नखाए नखाओस् भन्न सक्दैन। मिनबहादुर गुरुङले पनि के भन्न सक्दैन भने मेरो घर नभए मेरो घर भए पुग्छ, अरूले घरमा बसे बसोस् नबसे नबसोस् भनेर भन्दैन। उसले पनि देखाउनै निम्ति भए पनि बाहिर आवरणकै निम्ति भने उसले के भन्छ, सबैको घर हुनुपर्छ है, सबैले खाना पाउनुपर्छ है भनेर उसले आवरणकै निम्ति भने पनि भन्छ। महिलाको उत्पीडनको कुराहरू बुझ्नुहुन्न। उहाँहरू तपाईँको कतिल्लो माथिल्लो जातको, कतिल्लो माथिल्लो पुरुषको अथवा एउटै लिङ्गको मिलेर बन्नुभएको छ। उहाँले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको कुरा बुझ्नुहुन्न। उहाँहरू पहाडको निश्चित एउटा भूगोलको मात्रै हुनुहुन्छ, तसर्थ उहाँले समग्र देशको समस्या बुझ्न सक्नुहुन्न। जेन–जी आन्दोलन के खोजेको थियो? जेन–जी आन्दोलनले तिमी जसरी जिएको छ मलाई पनि त्यसरी नै जिउन देऊ, तिमी जसरी बाँचेको छौ म पनि त्यसरी नै बाँच्न पाऊँ। म चाहिँ खाडीमा गएर 45 डिग्रीको घाममा रगत र पसिना बगाउँदै गर्दा पनि मेरो परिवार पाल्न गाह्रो, तिमी चाहिँ केही पनि नगरिकन तिम्रो चाहिँ ऐसाराम हुने स्थिति अन्त्य गर, तिमी र म समान हौ, समान तरिकाले दुःख गरौँ र यो देशलाई समृद्धि बनाऊ भने होइन थियो। म चितवन क्षेत्र नम्बर 1बाटै किन उठेँ भन्ने कुरा जो छ, म त्यो भूगोलको सन्तान हुँ, त्यो भूगोलको छोरा हुँ, त्यो भूगोलको भाइ हुँ, त्यो भूगोलको बच्चा हुँ, त्यो भूगोलको साथी हुँ। जसर्थ त्यो भूगोलसँग मेरो सामिप्यता छ, माया छ, प्रेम छ, स्नेह छ र त्यो भूगोललाई मैले चिनेको छु र त्यो भूगोलको नागरिक, आम नागरिकले जे समस्या भोगेको छ त्यो समस्याबाट म पनि ग्रसित छु। समाजमा उत्पीडनमा परेको चेपाङ समुदायले बेहोर्नु परेको आर्थिक, सामाजिक र राजनीतिक, सांस्कृतिक संरचना मैले देखेको छु। त्यहाँको दलित समुदायले भोगेको सबै खालको समस्या मैले भोगेको छु। त्यहाँको समाजले देखेको पीडाहरू र भोगेको पीडाहरू मैले पनि भोगेको छु र मैले पनि देखेको छु।
विकास कामी स्नेही भर्खर 25 वर्ष टेकेका लक्का जवान हुन्। युवा नेता विकास अहिले प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका तर्फबाट उम्मेद्वार छन्। विद्यार्थी राजनीतिमा सक्रिय रहेका विकासले सुरुमा कम्युनिस्ट विद्यार्थी आन्दोलनमा सहभागिता जनाएका थिए, तर कम्युनिस्ट विद्यार्थी सङ्गठनहरूले विद्यार्थीका वास्तविक मुद्दा उठाउन नसकेको निष्कर्षमा पुगेपछि त्यो बाटो त्यागेको उनको भनाइ छ। त्यसपछि उनी मिटर ब्याज पीडितहरूको आन्दोलनमा सक्रिय भए। साथै दलित आन्दोलन र लघुवित्त पीडितहरूको आन्दोलनमा पनि उनको महत्त्वपूर्ण सहभागिता रह्यो। विभिन्न सामाजिक तथा राजनीतिक आन्दोलनहरूमा संलग्न हुँदै उनी जेन–जी आन्दोलनको अग्रपंक्तिमा उभिए। दलित समुदायबाट आएका विकास हाल देशभरकै सम्भवतः सबैभन्दा कान्छा प्रतिनिधि उम्मेद्वार मध्येका हुन्। जेन–जी आन्दोलनका अग्रणी पात्रमध्ये एकका रूपमा चिनिएका उनलाई प्रगतिशील लोकतान्त्रिक पार्टीले चितवन 1बाट उम्मेद्वार बनाएको छ। विकास कामी स्नेहीसँग फरकधारले गरेको संवाद। पहिलो प्रश्नको प्रारम्भ त्यहाँबाट गरौँ जहाँबाट तपाईँको संसदीय राजनीतिको आरम्भ हुँदैछ। 25 वर्षकै कलिलो उमेरमा तपाईँलाई केले प्रेरित गर्यो संसदीय राजनीतिमा आउनको लागि?
पहिलो कुरा त म राजनीतिमै किन आउनुपर्छ भन्ने कुरामै जानुपर्छ भन्ने लाग्छ मलाई। जो म आफै व्यक्तिगत रूपमा र सामाजिक रूपमा जो मैले 25 वर्षको उमेर जो हुँदै गर्दा पनि यो उमेर कालखण्डको बिचमा भोग्नु परेको घटनाहरू र मैले देखेको समाजको चरित्र र चित्रलाई हेर्दै गर्दा राजनीतिभन्दा बाहेक समस्या समाधानको विकल्पबाट काहीँ पनि देखिनँ। चाहे त्यो मैले भोगेको विभेद होस्, चाहे त्यो मैले खेपेको उत्पीडन होस्, चाहे त्यो समाजमा भएको विकृति र विसङ्गति होस्, चाहे त्यो समाजमा भएको भ्रष्टाचारिता होस्, कुशासन होस्, अपारदर्शिता होस्, चाहे त्यो विकासी नाउँमा गरिने अव्यवहारिक कार्यहरू होस् या जेसुकै होस्, यो सबै समाजको सुन्दर पक्ष निर्माण गर्नको निम्ति, समाजलाई सुन्दर ठाउँमा पुर्याउनको निम्ति र सबै खालको विभेद र उत्पीडनहरूको अन्त्य गर्नको निम्ति मूलभूत रूपमा के चाहिन्छ भन्दा त्यो राजनीति चाहिने रहेछ, त्यो नीति निर्माण तहमा पुग्नुपर्ने रहेछ भन्ने कुराको जगबाट जानुपर्छ भन्ने लाग्छ। जसर्थ संसदीय राजनीतिमै आउनुपर्नेको मुख्य कारण आजको नेपाली समाजको राजनीति संसदीय राजनीतिभन्दा बाहिर छ कि छैन त भन्दाखेरि त्यो छैन। केही फरक धारको राजनीति गर्न चाहनेहरू त हुनुहुन्छ, तर यहाँको मूलभूत रूपमा यहाँको संसदीय राजनीतिलाई हेर्ने भने संसदीय राजनीतिमै अभ्यस्त छ नेपाली समाजको राजनीति। र मूलधारको राजनीति संसदीय राजनीति भइसकेपछि संसदीय राजनीतिभन्दा बाहिर बसेर न यहाँ परिवर्तनको कुनै विषय बोल्न सकिन्छ, सामान्य बोल्न त सकिँदैन, न कुनै परिवर्तनको खाका कोर्न सकिन्छ, न त्यसलाई लागू गर्न सकिन्छ। सामान्य विभेदको कुरा होस्, सामान्य बाटो बनाउने कुरा होस्, सामान्य जनतालाई सेवा सुविधा दिने कुरा होस् या डेलिभरी दिने कुरा होस् या सुशासन स्थापना गर्ने कुरा होस्, त्यसको निम्ति के चाहिन्छ भन्दा नीति निर्माण बनाउनु पर्ने हुन्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्ने तहमा जानुपर्ने हुन्छ। जस अर्थमा संसदीय राजनीति आजको मूलधारै राजनीति भएकोले संसदीय राजनीतिमा आउनु र चुनाव लड्नु र संसदमा जानु र सरकारमा प्रतिनिधित्व गर्नु र त्यहाँबाट कानुन निर्माणदेखि लिएर कार्यान्वयनदेखि लिएर डेलिभरी दिने कुरा चाहिँ मुख्य कुरा भएकोले संसदीय राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा अर्थात् हौसला त्यहाँबाट आएको भन्ने।
तपाईँ राजनीतिमा लाग्दाखेरि तपाईँको घर परिवार, समाज, समुदायबाट कस्तो प्रतिक्रिया आयो?
अब यस्तो छ, मेरो ब्याकग्राउन्डलाई हेर्ने हो भने मेरो समाज र मेरो समुदाय र मेरो परिवार खासै राजनीतिक फ्यामिली होइन। त्यो राजनीतिक ब्याकग्राउन्डसहित त्यो राजनीतिक इतिहास, त्यो राजनीतिक पृष्ठभूमि बोकेर आएको परिवार होइन। सधैँ समाज र समुदायको हिसाबले र व्यक्तिगत हिसाबमा र पारिवारिक हिसाबमा पनि सधैँ नेपाली समाजले सबैभन्दा तल पारेको वर्ग र समुदायमा पर्ने परिवारबाट आफूलाई प्रतिनिधित्व गराउँदछु। जसअर्थमा लाग्दै गर्दा कसरी गर्न सकिन्छ भन्ने त्यो हुन्छ नि डर, सकिन्छ कि सकिन्न, यत्रो समाजमा सयौँ वर्षदेखि लागेर आएको मान्छेहरू छन्, व्यक्तिहरू छन्, पात्र समूह सङ्गठनहरू छन्, त्यसको बिचमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो प्रतिस्पर्धा गर्न हामीलाई कठिन हुँदै गर्दा सामान्य चिन्ता चासो कसरी गर्न सकिन्छ भन्ने लाग्ने कुरा फेरि स्वाभाविक हो, तर फेरि लाग्नुपर्छ भन्ने कुरा चाहिँ समुदायगत हिसाबमा, पारिवारिक हिसाबमा राजनीति बिना बाहिर केही पनि छैन भन्ने कुरा चाहिँ मैले थोरै भए पनि बुझाउन सकेकोले राजनीतिमा चाहिँ लाग्नुपर्छ भन्ने पनि छ।
तपाईँ कुनै समय कम्युनिस्ट विद्यार्थी सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो, त्यसमा सक्रियता पनि थियो, पछि किन त्याग्नुभयो?
म लामो समय विद्यार्थी, अझ बढी भनौँ क्रान्तिकारी पार्टी निकटको क्रान्तिकारी विद्यार्थी सङ्गठनमा थिएँ र लामो समय त्यहाँ बसेँ। मेरो जीवनको लामो समय 8-9 वर्ष त्यहाँ बसेँ र 8-9 वर्ष त्यहाँ बस्दै गर्दा, त्यहाँ काम गर्दै गर्दा त्यो पार्टीहरू पनि वैचारिक रूपमा उनीहरू थ्योरिटिकल्ली, उनीहरू सैद्धान्तिक रूपमा उनीहरू एउटा दस्तावेज लेख्ने कुरा र बोल्ने कुरामा उनीहरू क्रान्तिकारी देखिए, तर जीवन व्यवहारमा, जीवनको जनताको जीवनसँग जोडिने कुरामा, जनताको व्यवहारसँग जोडिने कुरा, जनजीविकासँग जोडिने कुरामा उनीहरू विचलित भए र जनतासँग जनसम्बन्धहरू उनीहरू तोड्दै गए। उनीहरूको पार्टी पनि पार्टीकै निम्ति सीमित भयो र उनीहरूको राजनीति, उनीहरूको दल र उनीहरूको व्यक्तिगत के भनौँ त्यसलाई स्वार्थको निम्ति सीमित भयो। जसर्थमा ती पार्टीहरूले पनि क्रान्तिको नारा त दिए, तर जीवन व्यवहारमा त्यो क्रान्तिको नारालाई उतार्न सकेनन्। जसर्थ त्यो पार्टी व्यवहार र सिद्धान्तको तालमेल हुन नसकिसकेपछि त्यो विचलनमा गयो र त्यसले केही पनि गर्न सकेन। त्यसले न विद्रोह गर्न सक्यो, न संसदीय अभ्यासमा उसलाई आफूलाई लान सक्यो। त्यसले आफूलाई क्रान्तिकारी देखाइरहन सक्यो मात्र, त्यही ठाउँमा उभ्याइरहन सक्यो। जसर्थ
विद्यार्थीको हितमा पनि केही काम गर्न सकेनन् विद्यार्थी सङ्गठनहरूले?
हामी रहने बेला त केही न केही प्रयत्नहरू त गऱ्यौँ हामीले, तर त्यहाँ त्यो प्रयत्नहरू प्रयत्नमा सीमित रहे। त्यसबाट कुनै पूर्ण कार्यान्वयन हुने स्थिति, त्यो पूर्ण फल पाउने स्थितिमा पुगेन। जसर्थ हामीले त्यो छोड्न बाध्य भयौँ र त्यो छोड्यौँ र त्यो पार्टीभन्दा बाहिर आएर सामुदायिक उत्पीडनहरूमा परेका समस्याहरूको विरुद्धमा लड्न थाल्यौँ।
तपाईँ कलेज जीवनदेखि चाहिँ नि विशेष गरेर चाहिँ नि वामपन्थी विचारबाट नजिक हुनुहुन्थ्यो, अहिले कुन विचारधारा तपाईँको मस्तिष्कमा चाहिँ नि सलबलाइरहेको छ?
मुख्य रूपमा मेरो विचारधारा भन्दा नि विश्व समाजलाई नै हेर्ने हो भने दुईवटा विचारधारामा समाज विभाजित छ, अर्थात् दुईवटा कित्तामा समाज उभिएको छ। एउटा नवोदारवादी धारा हो, एउटा वामपन्थी अर्थात् समाजवादी धारा हो, अर्थात् कसैले साम्यवादी धारा भन्छन् होइन। जे जे भने पनि त्यो तिनवटा एउटै हुन्, समाजवादी धारा, वामपन्थी धारा, के अरे साम्यवादी धारा, मूलभूत रूपमा एउटै एउटै पाटा हुन् होइन। कोही अलि अगाडि जाने होला, कोही पछाडि हुने होला। तर यतापट्टि रहने हो भने एउटा नवोदारवादी धारा जस अन्तर्गत पुँजीवादी कार्यक्रमहरू पर्दछन्। र मैले आफूलाई उभ्याउँदै गर्दा नेपाली समाजको बनावट कसरी छ भन्ने कुराले हेर्नुपर्ने हुन्छ। र मैले मात्रै नभएर सिङ्गो समाजको बनावट र यस समाजको चरित्र, आज नेपाली समाजको अरबपति भएको विनोद चौधरीले पनि के भन्न सक्दैन भने म खाएपछि साराले खाए खाओस् नखाए नखाओस् भन्न सक्दैन। मिनबहादुर गुरुङले पनि के भन्न सक्दैन भने मेरो घर नभए भए मेरो घर भए पुग्छ, अरूले घरमा बसे बसोस् नबसे नबसोस् भनेर भन्दैन। उसले पनि देखाउनै निम्ति भयो भने, बाहिर आवरणकै निम्ति भने उसले के भन्छ, सबैको घर हुनुपर्छ है, सबैले खाना पाउनुपर्छ है भनेर उसले आवरणकै निम्ति भने पनि भन्छ। र मूलभूत रूपमा समाज, आज समाज सबैको समानताको हिसाबमा, समताको हिसाबमा त्यो दृष्टिकोणमा नेपाली समाज उभिएको छ होइन। त्यो भएकोले समाजवादी समाज अर्थात् वामपन्थी समाज, वामपन्थी किताबमा नेपाली समाजको बनावट छ। कहिले पनि तपाईँको घरमा नुन सक्यो भने तपाईँलाई चिन्ता आउँदैन, तपाईँ पल्लो घरको छिमेकी गएर माग्न सक्नुहुन्छ, छिमेकीले पनि सहज रूपमा दिन्छ, तपाईँलाई आर्थिक सहयोग पर्दैन तपाईँलाई अहिले पनि दिन्छ। जसरी त्यो भन्न खोजेको के हो भने नेपाली समाज एकअर्कामा समतामूलक समान समाजमा आधारित छ। यसको बनावटको प्रक्रियालाई हेर्ने हो भने पनि नेपाली समाज चाहिँ वामपन्थी समाज हो र यसको चरित्रलाई हेर्ने हो भने यो समाज चाहिँ वामपन्थी समाज हो र केही कुरामा लोकतान्त्रिक छ। फेरि यो भन्दै गर्दा वामपन्थीहरू लोकतान्त्रिक हुन्न भन्ने कुरा पनि होइन, होइन। वामपन्थीहरू सबभन्दा पूर्ण लोकतान्त्रिक हुन्छ। मान्छे खाना पाएपछि नै उसले आफ्नो कुरा बोल्न पाउँछ होइन। त्यो भएकोले मैले आफूलाई उभ्याउँदै गर्दा पूर्ण वामपन्थी लोकतान्त्रिक मूल्य र मान्यतामा आफूलाई उभ्याउने प्रयत्नहरू गरिरहेको छु।
अर्को प्रसङ्गमा जाउँ। तपाईँ अब मेरो जानकारी अनुसार तपाईँ यो मिटर ब्याज र लघुवित्त पीडितहरूको पक्षमा आन्दोलनमा सक्रिय रहनुभयो होइन?
हजुर हजुर।
तपाईँले के पाउनुभयो त्यहाँ चाहिँ? त्यो समस्याको केन्द्र के रहेछ, समस्याको केन्द्रमा को रहेछ?
मूलभूत रूपमा अहिले जेन–जी आन्दोलन पश्चात, अहिले यही प्रश्नमा मैले जोड्न चाहेँ, जेन–जी आन्दोलन पश्चात जुन विषयमा बहस हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो, छलफल हुन सकेन, त्यो दुःखदायीपूर्ण कुरा छ। जसर्थ मिटर ब्याजी समस्या, लघुवित्तीय समस्या र भूमिहीन किसानको समस्यामा जोडिँदै गर्दा मैले पाएको कुरा, मैले व्यक्तिगत रूपमा त त्यहाँबाट केही पनि पाउने कुरा रहेन र मैले पाउँदा पनि पाउँदिनँ, म त्यो पाउँछु भनेर लाग्ने कुरा पनि भएन। तर मैले त्यो समाजको अन्तर्विरोधको केन्द्र, यहाँको आर्थिक संरचना, आर्थिक प्रणाली पाएको छु। यहाँको शासकीय प्रणालीभित्र रहेको, शासकीय संरचनाभित्र रहेको ती शासन गर्ने व्यक्तिहरू त त्यो प्रणालीभित्र गएपछि समस्या भएन होइन। केही व्यक्तिहरू आफूलाई कहिले पनि उनीहरूले आदर्शमा राख्न सकेनन्, आफ्नो सिद्धान्तमा उनीहरूले टिकाइराख्न सकेनन्। हिजो क्रान्तिबाट आएका ठुल्ठुला कमरेडहरूले पनि त्यो क्रान्तिको आदर्शबाट विचलित भए होइन। र यी काङ्ग्रेस एमाले अन्य अन्य पार्टीहरूलाई त्यो कुरै गर्न परेन होइन। र नयाँ पार्टीहरू पनि त्यो दिशामा, त्यो समस्या समाधानको दिशामा देखिया छैनन्। जस अर्थमा यहाँको आर्थिक संरचना नै यसरी बनिएको छ कि जसले एक व्यक्तिले अर्को व्यक्तिलाई नलुटिकन उसको जीवनै नचल्ने स्थिति बनिएको छ। जसर्थमा आजको आर्थिक प्रणालीको पूर्ण फेरबदल बिना आजको मिटर ब्याजी समस्या पनि हल हुँदैन, आजको लघुवित्तीय समस्या पनि हल हुँदैन, आजको बैङ्क वित्तीय पीडितको समस्या पनि हल हुँदैन। जसर्थमा मूल कारण भनेको यहाँको राजनीतिक दल हो र यहाँको प्रशासनिक यन्त्रहरू हुन् र यहाँको आर्थिक प्रणाली हो। जसर्थमा यो प्रणालीगत सुधार बिना केही पनि हुनेवाला छैन। त्यसैले अहिलेसम्मको नेपाली समाजमा राजनीतिक रूपान्तरणको बहसहरू चल्यो, राजनीतिक फेरबदलको बहसहरू चल्यो, शासकीय संरचना केही फेरबदल भयो, तर मूलभूत रूपमा आर्थिक संरचना हेर्ने हो भने हिजो 7 सालमा जुन आर्थिक संरचना प्रणाली थियो, आजको आर्थिक संरचना अर्थात् प्रणाली पनि हुबहु छ, त्यही नै छ। जस अर्थमा त्यही प्रणालीले आज किन समस्या समाधान गर्थ्यो त भन्दा गर्दैन। त्यो भएकोले मूलभूत रूपमा समस्या संरचनामा छ र यहाँको राजनीतिक व्यक्ति र सङ्गठनहरूमा छ।
दलित समुदायबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। दलित, महिला, जनजाति, मधेसी, भूमिहीन यस्ता मुद्दाहरूमा चाहिँ नि सरकार चुकेको देखिन्छ। हिजो पनि चुकेको देखिन्छ, आज पनि चुकिरहेको देखिन्छ। किनकि त्यो मुद्दाहरू लगभग जिउका त्यों नै छ। अहिले पनि त्यो मुद्दालाई सम्बोधन गर्नुपर्ने तहमा अझै पनि छ, धेरै कुराहरू सम्बोधन गर्नुपर्ने छ। किन यो के कारणले हो, कसले नचाहेर भएको हो, जस्ताको तस्तै छ?
यहाँको सबै मुद्दाहरू तपाईँले भन्नुभयो त्यो जिउका त्यो छ, किन हुन सकेन भन्ने कुरा। भूमि सुधारको नाउँमा 22 सालमा पञ्चायतले केही भूमि सुधारको काम गर्न थालेको देखायो त्यो आवरणमा, तर वास्तविक रूपमा वैज्ञानिक भूमि सुधार त्यो भयो त भन्दा त्यो पनि भएन र त्यसपछि कहिले पनि हुन सकेन। र यहाँको दलित आन्दोलन अर्थात् दलित समस्या, दलित उत्पीडनको समस्या, दलित जात व्यवस्थाको समस्यामा त हेर्ने हो भने 52 सालमा तत्कालीन जनयुद्धमा माओवादीले केही न केही प्रयत्नहरू गरेको देखिन्छ। जातीय अन्तर्विरोध अर्थात् जातीय उत्पीडनलाई भत्काउने केही न केही काम गरेको देखिन्छ, तर वास्तविक समस्या के हो र त्यसको पहिचान गर्न नसकेर त्यसको विकल्प दिन नसकेको स्थितिमा ती राजनीतिक दलहरू अल्मलियो। यहाँको लैङ्गिक तथा यौनिक उत्पीडनको कुराहरू आज पनि जिउका त्यो छ, रूपमा परिवर्तनहरू भएको छ तर सारमा एउटै छ। हिजो एउटा तरिकाले हुन्थ्यो भने आज अर्को तरिकाले हुन्छ होइन। यहाँको मध्यम वर्गको महिलाहरूमा पनि उत्पीडन छ, उसमा त्यही तहको उत्पीडन छ। यहाँको निम्न मध्यम वर्गको, यहाँको निम्न वर्गको र यहाँ पुँजीपति महिलाहरूसँग पनि उही तहको उत्पीडनहरू छन्। यहाँ यौनिक अल्प लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको उत्पीडन उही तहको छ। भन्न खोजेको के हो भने यहाँको राजनीतिक मुख्यतः अब सरकार चुक्यो भन्ने कुरा जो छ, सरकार कहाँबाट निर्माण हुन्छ? नेपालको अभ्यास हेऱ्यो भने संसदीय अभ्यास छ र संसदमा जाने को त भन्दा राजनीतिक दलहरू हुन्। ती राजनीतिक दलहरूले नेपाली समाजको समस्या के के हो भन्ने कुराको वास्तविक रूपमा औँल्याउनै सकेन र ती समस्या समाधानको विकल्प दिनै सकेन। उनीहरू मात्र सरकारमा जाने र देशलाई समृद्धि बनाउने नाराभन्दा अरू केही पनि दिन सकेन। तपाईँ हेर्न सक्नुहुन्छ 7 सालमा काङ्ग्रेसले राजनीतिक परिवर्तन गर्ने नाराभन्दा अरू केही दिन सकेन। यहाँको जनजीविकाको जनताको जनजीविकाको विषय, यहाँको अर्थतन्त्रको विषय, यहाँको राष्ट्रियताको विषयको समाधान काङ्ग्रेसले केही पनि ठोस कार्यक्रम ल्याउनै सकेन। 28 सालमा झापा विद्रोह सुरु गरेर 46 सालपछि बहुदलमा आएको एमालेहरूले पनि त्यसको ठोस नीति तथा कार्यक्रमहरू नेपाली समाजको मूलभूत विषयवस्तु, मूलभूत अन्तर्विरोधहरू के के हुन् भन्ने कुरो आफ्नो कार्यक्रम बनाउनै सकेन। उनीहरूले केही सामाजिक सेवाका नाराहरू दिए, सामाजिक नाराहरू दिए, सामाजिक समृद्धिका नाराहरू दिए होइन, तर वास्तविक यहाँको संरचना जात व्यवस्था थियो, वास्तविक यहाँको संरचना वर्गीय व्यवस्था थियो, धनी गरिब बिचको उत्पीडनहरू थियो।
वास्तविक यहाँको संरचना लैङ्गिक विभेदहरू थियो, वास्तविक यहाँको समस्या उत्पीडित राष्ट्रहरूको क्षेत्रीय उत्पीडनको कुराहरू थियो, वास्तविक यहाँको समस्याहरू अझ भन्ने हो भने नेपालको राज्य एकीकरणदेखि नै जब पृथ्वीनारायण शाहको एकीकृत राज्य विस्तार गोर्खाबाट भयो, आधुनिक नेपालको स्थापनादेखि नै वैदेशिक हस्तक्षेपहरू बढ्दै गयो र त्यसपछि कुनै पनि कार्यक्रमहरू चाहिँ विश्व साम्राज्यवादसँग लड्ने, वैदेशिक पुँजीवादसँग लड्ने, वैदेशिक तपाईँको चाहिँ उपनिवेशसँग लड्ने र विश्व साम्राज्यवाद अझ भनौँ वैदेशिक अन्तर्विरोधहरूसँग वैदेशिक परराष्ट्र नीतिहरू ठोस बनाउन सकेन। जसर्थमा खासमा राजनीतिक दलहरू सरकारमा सहभागी भएको हिसाबले उनीहरूले बनाउनु पर्थ्यो, तर उनीहरूसँग ठोस कार्यक्रम बनाउन सक्ने कुनै त्यस्तो योजना र भिजन देखिएन। नदेखिनु भनेको सरकार त स्वतः असफल हुने कुरा हो। सरकार स्वतः असफल हुने कुरामा त राजनीतिक दलहरू असफल हुनु हो। राजनीतिक दल असफल हुनु भनेको राजनीतिक दललाई नेतृत्व गर्ने ती नेताहरू असफल हुने प्रक्रियामा गयो। जसर्थमा हामीले के भनेका छौँ भने अबको नेपाली समाजलाई ठुलो ठुलो चिल्ला भाषण र नारामा सीमित गर्नुहुन्न, कम्ती नै जनताको जीवन व्यवहार र जीवन पद्धतिमा हामीले उतार्नुपर्छ। मैले ठुलो जात व्यवस्था छ अब यो अन्त्य गर्नुपर्छ भन्दै नारा मात्रै लाएर हुँदैन, म आफैबाट सुरु गर्नुपर्ने हुन्छ, समाजबाटै सुरु गर्नुपर्ने हुन्छ। लैङ्गिक उत्पीडनको कुराहरू मेरो घरबाटै सुरु गर्नुपर्ने हुन्छ। मैले आमालाई कति धेरै दुःख दिन्छु कि दिन्न, मैले मेरो दिदीबहिनीलाई कति धेरै दुःख दिन्छु कि दिन्न, 7 बजे मेरो दिदी नै उठ्नुपर्छ कि मेरो आमै उठ्नुपर्छ कि म पनि उठ्नुहुन्छ 7 बजे उठ्दै गर्दा भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। भन्नु खोजे परिवर्तनको हरेक कुराहरू चाहिँ नेताहरूले नारामा चाहिँ सीमित गरे तर जीवन व्यवहारमा लागू गरेर छोडे। जसर्थमा ती नेताहरू राजनीतिमा जाँदै गर्दा पनि त्यो कुरा छोड्दै गए, त्यो राजनीतिक दल सत्तामा जाँदा पनि त्यो कुरा छोड्दै गयो। जसर्थमा अहिलेसम्मको सरकारहरू असफल भयो र अहिलेको अन्तरिम सरकारले त केही पनि गर्न सक्ने स्थिति होइन र अहिलेको राजनीतिक दलहरू पनि त्यसमा चुकेको देखिन्छ। केही राजनीतिक दलहरूले हामी लगायत हामीले पनि सबै पूर्णता छौँ भन्दैनौँ, तर केही सुरुवात गरेका छौँ। जसर्थमा यसलाई पूर्णता दिनुपर्नेछ, तर नयाँ भनेकाहरूले पनि यसलाई विकल्पको रूपमा आफूलाई उभ्याउन सकिसकेको छैन। वास्तविक विकल्प भन्दै गर्दा त्यो समस्या समाधान सहितको विकल्प हुनुपर्ने थियो होला, होइन? त्यो चाहिँ आफूलाई वैकल्पिक शक्ति भनेर उभ्याउनु पर्ने थियो होला, तर भन्नु र उभ्याउनुमा त फरक बेसी हुन्थ्यो। त्यसर्थमा यहाँको मुख्य मूलभूत रूपमा यहाँको राजनीतिक दलहरू नै र यहाँको राजनीतिक नेतृत्वहरू नै असफल हुनु हो र उनीहरूकै मुख्य कारणले आजको हिजोको समस्या आज पनि जिउको त्यो छ, होइन? निःशुल्क शिक्षाको नारा आज पनि दिइरहन्छन् साथीहरू, आजको राजनीतिक दलहरू दिइरहन्छन्, आज पनि निःशुल्क शिक्षाको नारा, निःशुल्क स्वास्थ्यको नारा दिन्छ, तर कार्यान्वयनको पक्षमा जाउँ भन्दा किन मान्दैन नि त? त्यो त मान्नुपर्ने होला नि त। कम्ती नै उहाँहरूले आफ्नो घोषणापत्रमा लेखा किन मान्नुहुन्न भन्दा निःशुल्क शिक्षाको पक्षमा जान उहाँहरू सक्दै सक्नुहुन्न। उहाँहरू ठुल्ठुलो शिक्षामा लगानी गर्ने शिक्षाका माफियाहरूसँग उहाँहरूको संलग्नता छ। शिक्षाका माफिया, स्वास्थ्यको माफिया, व्यापारीहरूको पार्टी, व्यापारीहरूको समूह मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थमा उहाँहरू त्यहाँबाट बाहिर जान सक्नुहुन्न। जसर्थमा उहाँहरू बाहुन बाहुन भन्न खोजे, कुनै व्यक्ति बाहुनलाई मैले भन्न खोजेँ होइन, उहाँहरू एउटा जात समुदायको मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थमा उहाँहरू अरू जातको व्यवस्थाको जात व्यवस्थाभित्र भएको उत्पीडनको कुरा गर्न सक्नुहुन्न। उहाँहरू पुरुषै पुरुष मिलेर उहाँहरूको पार्टी बनाएको छ। जसर्थ उहाँहरूले महिलाको उत्पीडनको कुराहरू बुझ्नुहुन्न। उहाँहरू तपाईँको कतिल्लो माथिल्लो जातको, कतिल्लो माथिल्लो पुरुषको अथवा एउटै लिङ्गको मिलेर बन्नुभएको छ। उहाँले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको कुरा बुझ्नुहुन्न। उहाँहरू पहाडको निश्चित एउटा भूगोलको मात्रै हुनुहुन्छ। तसर्थ उहाँले समग्र देशको समस्या बुझ्न सक्नुहुन्न। तसर्थ उहाँहरूको सिङ्गो राजनीति अहिलेसम्मको नेपालको राजनीति फेल हुनुको कारण, अर्थात् सरकार फेल हुनुको कारण चाहिँ यो मुद्दाहरू समस्या समाधान गर्न नसक्नुको कारण चाहिँ सिङ्गो राजनीति नै फेल हुनु।
यो सबै समस्या देखेर यो सबै समस्याहरूको जगमै सायद जेन–जी आन्दोलन पनि भएको थियो, जसमा तपाईँ आफै पनि सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। जेन–जी आन्दोलनले के परिवर्तन खोजेको हो?
जेन–जी आन्दोलनले वास्तव यथार्थमा भन्ने हो भने 62-63मा जनआन्दोलनले उठाएको नाराहरू जीवन व्यवहारमा खोजेको हो। त्यसपछि मधेस आन्दोलनले उठाएको नाराहरू जीवन व्यवहारमा खोजेको हो। 62-63 पछि उठाएको विभिन्न थारूवट आन्दोलनले उठाएको नाराहरू जीवन व्यवहारमा खोजेको, जनताको जनजीविकामा खोजेको हो। पूर्वमा पहिचानवादी आन्दोलनले लिएका नाराहरू, पहिचानको पक्षधरहरूले लगाएका नाराहरू आफ्नो जीवन पद्धति र जीवन व्यवहारमा लागू गर्न खोजेको हो। गणतन्त्रलाई दैनिक जीवन पद्धतिमा लागू गर्न खोजेको हो। वास्तविक रूपमा भन्ने हो भने यहाँको लोकतन्त्र मेरो न्युति हो भन्ने अभ्यास, मेरो न्युति हो है यो लोकतन्त्र भन्ने आभास खोजेको जनताले, जेनजीले, र त्यसको बलमा जेन–जी आन्दोलन भएको। जसर्थमा अहिलेसम्मको सरकारहरू, अहिलेसम्मको आन्दोलनहरूले छोडेको कुराहरू चाहिँ पुरा गर भनेर भने हो, त्योभन्दा बिल्कुल केही होइन। त्योभन्दा छुट्टै नयाँ कुरा लिएर आएर बाहिरबाट कहीँ बनी बनाउ आएको कुरा त होइन नि। यहाँ चाहिँ सबैको समावेश, समानुपातिक समावेशताको कुरा खोजेको, हरेक नागरिकले मेरो पनि राज्य छ है, मैले पनि यो राज्यको, म पनि यो राज्यको नागरिक हो, मैले पनि यो राज्यलाई कर तिरेको छु, जसर्थ यो राज्यबाट पाउने सेवा सुविधा, एउटा व्यक्तिले जुन केपी ओलीले जुन सेवा सुविधा पाउँछ मैले पनि त्यो पाउनुपर्छ होइन। एउटा पात्रले जुन सेवा सुविधा भोग गर्दै गर्दा म पनि त्यही समाजको पात्र हो, जस अर्थमा त्यसले दिने पाउने अधिकार बराबर मैले पनि पाउनुपर्छ भन्न खोजे मात्रै हो। यसले ठुलो कुरा केही खोजेन, यसले मलाई रोजगारी दिए भने मात्रै हो। यसले चाहिँ रोजगारी दिन सकेन भने पनि कोरिया जान दिए भने हो, तँलाई पाल्छु, तेरो समाजलाई पनि पाल्छु, राज्यलाई पनि पाल्छु र मेरो परिवारलाई पनि पाल्छु भन्दै गर्दा यो राज्यले के दियो? आजभन्दा 2 वर्ष अगाडि बालकुमारीमा दुईजना होनहार युवाहरूलाई गोली हानेर मारे होइन, दिएको त मृत्यु दियो नि यो राज्यले। जसर्थ त्यसैको जगमा उठाएको थियो यो आन्दोलन, त्योभन्दा फरक केही पनि थिएन।
एक थरीले जेन–जी आन्दोलनलाई प्रायोजित पनि भन्छन् र विदेशी शक्तिको चाहनामा त्यो आन्दोलन घटाइएको हो भन्छन्, तपाईँको के छ प्रतिक्रिया?
अघि पनि मैले भने, जब आधुनिक नेपाल गोर्खा राज्यको विस्तारपछि आधुनिक नेपालको स्थापना भयो, तबदेखिको इतिहासले हेर्ने हो भने नेपाल आफैमा स्वतन्त्र र स्वतन्त्र कहिले पनि भएन र छैन। कहीँ न कहीँ शक्ति राष्ट्रहरूको चलखेल भइ नै रहेको छ र हरेक आन्दोलनमा शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ लाद्न खोजेकै देखिन्छ र केही न केही रूपमा लादेकै पनि छ। त्यो 7 सालको काङ्ग्रेसले गरेको राणा विरुद्धको आन्दोलन होस्, त्यो 28 सालमा झापा आन्दोलन होस्, 47को तपाईँको बहुदलको आन्दोलन होस्, चाहे त्यो 52मा भएको जनयुद्ध हुँदै 62को जनआन्दोलन र तपाईँको त्यस समय त्यस पछाडिको विभिन्न आन्दोलनहरू होस्, हरेक वैदेशिक विश्व शक्ति राष्ट्रहरूले यहाँनिर केही न केही चलखेल गर्न चाहन्छ र त्यही चलखेलको निरन्तरतामा अहिले पनि केही चलखेल भएकै छ होला पनि, होइन, त्यसलाई नकार्न सकिन्न। तर त्यो भन्दै गर्दा विशुद्ध जेन–जी आन्दोलन बाहिरबाट प्रायोजित छ भन्नु भनेको नेपाली समाजलाई बुझ्न नै उनीहरूको दृष्टिकोण कमजोर छ भन्नु हो। उनीहरूले जुन तरिकाले नेपाली समाजलाई बुझेको छ त्यो बुझाइ नै उनीहरूको कमजोर छ, जसर्थ उनीहरूले नेपाली समाजलाई बुझ्नै सकेका छैनन् भन्नु हो। जेन–जी आन्दोलनको माग के थियो हामीले गर्दै गर्दा? त्यसले सुशासनको कुरा गरेको थियो, जो 62-63को जनआन्दोलनले गरेको थियो। त्यसले भ्रष्टाचारको अन्त्यको कुरा गरेको थियो, जो क्रान्तिबाट उदाएको कमरेडहरूले कुरा गर्नुभएको थियो, 52को जनयुद्धबाट आएको कमरेडहरूले कुरा गर्नुभएको थियो, त्यो बेला त भ्रष्टाचारीहरूलाई उहाँहरूले त कारवाही पनि गर्नुहुन्थ्यो जो आफैमा लिप्त हुनुभयो, होइन। हामीले के खोजेको थियौँ? पारदर्शिता खोजेका थियौँ, जो हरेक कुराको तपाईँको जुन 46-47 पछि उदाएको बहुदलले बोलेको कुरा थियो। जेन–जी आन्दोलनले खोजेको त तपाईँको चाहिँ सहभागितामूलक प्रतिनिधित्व खोजेको थियो, जो हरेक राजनीतिक दलहरूले आफ्नो एजेन्डामा बोलिरहेको छ, होइन। जेन–जी आन्दोलनले के खोजेको थियो? मलाई रोजगार दियो भनेको थियो, जो हरेक राजनीतिक दलको एजेन्डा र नारामा सीमित थियो। जेन–जी आन्दोलनले के खोजेको थियो? जेन–जी आन्दोलनले तिमी जसरी जिएको छ मलाई पनि त्यसरी नै जिउन देऊ, तिमी जसरी बाँचेको छौ म पनि त्यसरी नै बाँच्न पाऊँ। म चाहिँ खाडीमा गएर 45 डिग्रीको घाममा रगत र पसिना बगाउँदै गर्दा पनि मेरो परिवार पाल्न गाह्रो, तिमी चाहिँ केही पनि नगरिकन तिम्रो चाहिँ ऐसाराम हुने स्थिति अन्त्य गर, तिमी र म समान हौ, समान तरिकाले दुःख गरौँ र यो देशलाई समृद्धि बनाऊ भने होइन थियो। जस अर्थमा जेन–जी आन्दोलन जसरी भाष्य निर्माण गरियो त्यो पनि गलत छ। त्यसैले जेन–जी आन्दोलन स्वतःस्फूर्त रूपमा यहाँको युवा नवयुवा पुस्ताहरूले गरेको आन्दोलन थियो। मलाई कसले मलाई इन्फ्लुएन्सर पारेर गयो र म तपाईँ सोध्न सक्नुहुन्छ हरेक पात्रलाई, तँलाई कसैले परिचालित गरेर गयो भन्दैन उसले, होइन नै भन्छ। हामीसँग हरेक भेटेको पात्रले म आफ्नो सुरले गएको भन्छन्, मर्न तयार भएर गएको भन्छन्, गएको पनि हो। कसरी पराजित हुन्छ?
अर्को प्रसङ्ग, यो तपाईँले चितवनको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ प्रलोपाबाट, होइन? तपाईँको उम्मेदवारी किन?
जो भाद्र 23 र 24 पछि जो परिस्थिति निर्माण भयो, चुनाव गर्नुपर्ने परिस्थिति र भाद्र 23 र 24ले खोजेको जो नेपाली समाज थियो, त्यो आन्दोलनले खोजेको जो नेपाली समाज थियो र अहिलेसम्म छोड्दै आएको नेपाली समाजको आशा, विश्वास र सपना थियो, त्यो आशा र विश्वास र मुख्यतः जेन–जी आन्दोलनको एजेन्डा, माग, भावना र मर्म अनुसार जेन–जी आन्दोलनको जेन–जी नेतृत्व, जेन–जी अगुवाहरू जो अग्रपङ्क्तिमा रहेका छन् उनीहरू लाग्नुपर्छ भन्ने थियो। जस अर्थमा अन्य साथीहरू पनि लाग्नुहुन्छ कि भन्ने थियो, तर कोही पनि देशैभरिबाट हेर्दा जेनजीको सङ्ख्यामा जेन–जी आन्दोलनमै लाग्ने जेन–जी अगुवा साथीहरू अत्यन्तै न्यून र झिनो सङ्ख्यामा, जो आधा दर्जन पनि पाउन सक्दैनौँ हामी। यो अत्यन्तै दुःखदायीपूर्ण कुरा हो। जुन पुस्ताले आन्दोलन गर्यो, जुन पुस्ताले परिवर्तनको सम्भाग बनेर आफूलाई एक रातमा सरकार ढाल्यो, यहाँको राज्य संरचनालाई हायलकायल बनायो, त्यो पुस्ता राजनीतिमा प्रत्यक्ष रूपमा सहभागी नहुनु अत्यन्तै दुःखदायीपूर्ण कुरा थियो। जस अर्थमा यो आन्दोलनको अपनत्व लिनुपर्ने थियो, यो आन्दोलनको भार बोक्नुपर्ने थियो, यो आन्दोलनले मागेको एजेन्डाहरू पुरा गर्नुपर्ने छ। जस अर्थमा मेरो उम्मेदवार एउटा उम्मेदवार त्यहाँनिर छ जो जेन–जी आन्दोलनको मुद्दा बोक्नुपर्ने छ, जेन–जी आन्दोलनको मागहरूलाई संसदमा गएर पुरा गर्नुपर्नेछ, जेन–जी आन्दोलनले खोजेको सुशासन, भ्रष्टाचारको अन्त्यको विरुद्ध बोल्नुपर्नेछ, सुशासनको पक्षमा बोल्नुपर्नेछ, सदनबाटै वकालत गर्नुपर्नेछ, त्यसलाई नियम कानुन ऐन बनाएर त्यसलाई लागू गर्नुपर्ने पहिलो प्राथमिकता छ। र दोस्रो प्राथमिकता, म चितवन क्षेत्र नम्बर 1बाटै किन उठेँ भन्ने कुरा जो छ, म त्यो भूगोलको सन्तान हुँ, त्यो भूगोलको छोरा हुँ, त्यो भूगोलको भाइ हुँ, त्यो भूगोलको बच्चा हुँ, त्यो भूगोलको साथी हुँ। जस अर्थमा त्यो भूगोलसँग मेरो सामिप्यता छ, माया छ, प्रेम छ, स्नेह छ र त्यो भूगोललाई मैले चिनेको छु र त्यो भूगोलको नागरिक, आम नागरिकले जे समस्या भोगेको छ त्यो समस्याबाट म पनि ग्रसित छु। जसर्थमा आजको त्यहाँको नागरिकले भोगेको शिक्षाको समस्या, सामान्यतया उच्च शिक्षा हासिल गर्दै गर्दा अलि राम्रो शिक्षा लिन भरतपुरै धाउनुपर्ने स्थिति, अलि राम्रो स्वास्थ्य उपचार गर्न भरतपुरै जानुपर्ने स्थिति, अलि राम्रो सडक देख्न भरतपुरै जानुपर्ने स्थिति आज जो चितवन जतिको ठाउँमा पनि हैन, आज अलिकति रोजगारीको निम्ति सामान्य रोजगारी पनि भरतपुरै धाउनुपर्ने, काठमाडौँ नै धाउनुपर्ने स्थिति जो छ, आजको त्यहाँको युवाले वैदेशिक रूपमा भोग्नु परेको पीडा जो छ, मैले त्यो पीडा प्रत्यक्ष रूपमा म आफै बाहिर गएर भोगेर आएको व्यक्ति छु। म आफै त्यहाँ अध्ययन गरेर निम्ति त्यो भूगोल छोडेर बाहिर जानु परेको पीडा मैले भोगेको छु। आज मैले त्यहाँको व्यापार गर्दै गर्दा त्यहाँको उत्पादनले बजार नपाएको पीडा भोगेको छु। त्यहाँको किसानले किसानको मूल्य न, कृषकको मूल्य न, कृषिको मूल्य नपाएको स्थिति मैले भोगेको छु। तसर्थ मेरो परिवार कृषक परिवार छन्। आज त्यहाँको समाजमा उत्पीडनमा परेको चेपाङ समुदायले बेहोर्नु परेको आर्थिक, सामाजिक र राजनीतिक, सांस्कृतिक संरचना मैले देखेको छु। त्यहाँको दलित समुदायले भोगेको सबै खालको समस्या मैले भोगेको छु। त्यहाँको समाजले देखेको पीडाहरू र भोगेको पीडाहरू मैले पनि भोगेको छु र मैले पनि देखेको छु। जसर्थमा के हुन्छ भने मैले मेन्सुरेसनको पीडाको बोध मैले गर्न सक्दिनँ, प्रसव पीडाको बोध मैले गर्न सक्दिनँ। जसर्थमा मैले भन्न खोजेको के भने जुन व्यक्तिले त्यो समस्या भोगेको छ त्यो व्यक्ति नै नेतृत्व तहमा आउनुपर्छ र उसले नै त्यो समस्या समाधानको विकल्प दिन सक्छ मात्रै। त्यसैले म त्यो भूगोलको पात्र मात्रै होइन, त्यो भूगोललाई चिनेको, त्यो भूगोलले मलाई चिनेको र त्यो भूगोलले मलाई जन्माएको र त्यो भूगोलले मलाई योगदान दिएकोले मैले त्यो भूगोललाई योगदान दिनुपर्ने हुन्छ।
तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको पहिलो प्राथमिकता के हुन्छ?
पहिलो प्राथमिकता मैले त्यहाँनिर रहेको किसानहरूले वार्षिक रूपमा जो भोग्नु परेको पीडा छ, हरेक समय प्राकृतिक प्रकोपले उनीहरूलाई क्षति दिन्छ, तर त्यहाँबाट उनीहरूले उचित मूल्य राहत कहिले पनि पाउँदैनन्। त्यहाँको केरा किसान होस्, त्यहाँको धान किसान होस्, त्यहाँको तरकारी किसान होस्, त्यहाँको दुग्ध किसान होस्। आज भरतपुरमा मेरो निर्णय के हुन्छ भने आज भरतपुरमा 4 रुपियाँ चाहिँ तपाईँको 1 लिटर दुध बराबर बोनस पाउँदै गर्दा त्यहीँको किसान हो जो 3 किलोमिटर उतापट्टि टाढी जाँदै गर्दा, 7 किलोमिटर उतापट्टि जङ्गल कटेर टाढी जाँदै गर्दा नपाउने स्थिति छ, होइन। त्यो भएकोले मेरो पहिलो निर्णयहरू त्यहाँको जनताको सेवा सुविधाको निम्ति, त्यहाँको जनताको आर्थिक समृद्धिको निम्ति हुनेछ। जसर्थमा मैले लड्नुपर्ने र मैले भन्नुपर्ने र मैले बोल्नुपर्ने ठाउँमा हिजो पनि त म बोलेको थिएँ सडकमै हुँदा, र भोलि सदनमा गइसके पनि म त्यहाँ बोल्नेछु र लड्नेछु, नहुँदासम्म लडी नै रहनेछु।
अनि एउटा भन्छ नि त यो जेन–जी पुस्तालाई चाहिँ नि उमेर कम छ, अनुभव छैन, यो तपाईँ अब मतदाता समक्ष जाँदाखेरि त्यो कुराहरू पनि आउला, यसलाई कसरी जवाब दिनुहुन्छ?
संसारभरको इतिहासलाई हेर्नुपर्दा 25 वर्षको उमेर त धेरै ठुलो उमेर छ। संसारभरको इतिहासलाई हेर्दै गर्दा 22 वर्षमा 24 वर्षमा देशको राष्ट्र प्रमुख भएर देश चलाएको इतिहासहरू छ, होइन। त्यो भएकोले नेपाली समाजमा उमेरले मात्रै सबै कुरा भर पार्छ, सबै कुरा चाहिँ तपाईँको निर्धारण गर्छ भन्ने कुरा चाहिँ त्यो गलत कुरा छ, होइन। उमेरले मात्रै सबै कुरा निर्धारण गर्थ्यो भने 27 घन्टामा सत्ता पल्टाउने कुरा कि उमेरले निर्धारण गर्थ्यो होला त, होइन। त्यो भएकोले सिङ्गो व्यथिति, विकृति र सुन्दर समाज निर्माणको निम्ति आन्दोलन गर्ने कुरा र नेतृत्व लिने कुरामा उमेरले समस्या पारेको छैन भने देश विकासमा जाने कुरा अर्थात् संसदमा जाने कुरा र नीति नियम र ऐन कानुन बनाउने कुरालाई पनि उमेरले समस्या पार्दैन। र उमेर त प्राविधिक विषय हो, उमेर प्राविधिक विषय हो। कुनै चाहिँ 55 वर्ष 50 वर्ष भएको मान्छेहरूसँग पनि राजनीतिक र सामाजिक, सांस्कृतिक र कानुनी ज्ञानहरू नहुन सक्छन्, तर कुनै भर्खरको 20 वर्ष छन् भने पनि उसले भोगेको समाज, उसले निर्माण गरेको परिवेश, उसलाई निर्माण गर्ने परिवेश र उसले आर्जन गरेको ज्ञान, सिप र क्षमता छ भने 20 वर्षको मान्छे पनि त्यो देश र त्यो समाजको नेतृत्व गर्न सक्दछन्। यो त तपाईँले हेर्न सक्नुहुन्छ, आम मान्छेले पनि हेर्न सक्नुहुन्छ, विश्व समाजले हेर्न सक्नुहुन्छ, अनि विकसित र देशका राष्ट्र प्रमुखहरू पनि कति छन् हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, होइन। त्यो भएकोले संसदमा जाने कुरालाई उमेरले छेक्ने र उमेरले बाधा गर्ने भन्ने कुरा चाहिँ त्यो टेक्निकली विषय हो। त्यो उमेर भन्ने कुरा चाहिँ त्यसले त्यो पात्रले समाजलाई कसरी बुझेको छ भन्ने कुरा मुख्य विषय, त्यो पात्रले समाजमा भएको अन्तर्विरोधहरूलाई कसरी बुझेको छ भन्ने कुरा मुख्य विषय, समाजमा भएको समस्याहरूलाई उसले कसरी समाधान गर्न सक्छ कि सक्दैन भन्ने कुरा मुख्य विषय, उसँग त्यो समाजलाई समृद्धिको बाटोमा लैजानको निम्ति आवश्यक कार्यक्रम छ कि छैन भन्ने कुरा मुख्य विषय, र कार्यक्रम सँगसँगै उसले लागू गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा मुख्य विषय हो। जसर्थमा उमेर चाहिँ मलाई लाग्दैन त्यो मुख्य महत्त्वपूर्ण कुरा हो र मुख्य कुरा हो भन्ने मलाई लाग्दैन।
अन्तिममा एउटा प्रश्न, जस्तो यसपटकको निर्वाचनमा राजनीतिक दलहरूले जसरी टिकट वितरण गरे त्यसमा विशेष गरेर अघि हामीले चर्चा गरेको जुन समुदाय छ, जुन वर्ग छ होइन, उनीहरूको प्रतिनिधित्व कति भयो?
अब यो विषय अलिअलि महत्त्वपूर्ण विषय छ। आजको राजनीतिक दलहरू कहाँबाट निर्माण भएको छ, यहीँको समाजबाट। आजको राजनीतिक दलहरूमा को पात्र छ? हिजो अन्य राजनीतिक दलहरूमा भएको आज नयाँमा आछ, हिजो पुरानोमा भएकोहरू पुरानोमै छ, तिनै पात्रहरू छन्। र उनीहरूले निर्माण गर्दै गरेको संरचना र उनीहरू भोगेर आएको संरचना कस्तो छ भन्दाखेरि आज जे देख्नुभयो त्यही संरचना छ। जसर्तमा यहाँनिर जति उत्पीडित वर्ग र समुदायप्रति न्यायोचित तरिकाले राजनीतिक प्रश्नहरू हुनुपर्थ्यो, राजनीतिक समस्या समाधानको विकल्पमा जानुपर्थ्यो, होइन, उनीहरूको प्रतिनिधित्व सहितको राजनीति हुनुपर्थ्यो, त्यो भएको छैन,
भनेको जेन–जी आन्दोलनले पनि त्यो चेत चाहिँ नि राजनीतिक दलहरूमा आएन।
जेन–जी आन्दोलनको मुख्य उद्देश्य नै त्यही थियो, तर उनीहरूले सकिने सकिने भन्ने एउटा डर त उनीहरूमा भयो त सिर्जना गर्यो, तर उनीहरू त्यो बाटोमै गएनन् र नयाँ भनेको पनि त्यो देखिएन। तपाईँले हेर्न सक्नुहुन्छ, समानुपातिक समावेशताको कुरामा हेर्न सक्नुहुन्छ, प्रत्यक्ष उम्मेद्वारको विषयमा हेर्न सक्नुहुन्छ र पार्टीभित्रै पनि हेर्न सक्नुहुन्छ, होइन। त्यो भन्दै गर्दा सबै हुबहु छन् भन्नु हुँदैन, केहीहरूले सुरुवात गरेका छन्, केही केही पार्टीहरूले सुरुवात गरेका छन्, होइन, तिनीहरूले नयाँ तरिकाले गर्नुपर्छ भनेर हिँडेका छन्। तिनीहरूको प्रयत्नहरू सानो होलान्, नदेखिया होलान्, होइन, यो समाजमा मिडियाहरूदेखि लिएर सबै कुराहरूलाई कम उनीहरूको प्रभाव होला, अनि समाजमा उनीहरूले कम बुझाउन सके होला, त्यो अलग विषय। सानो प्रयत्नहरू भएको छन्, तर मूलधारको राजनीति आफूलाई जो भनिरहेछन्, वैकल्पिक शक्ति राजनीति जो भनिरहेछन्, उनीहरूले हिजोको र आजको राजनीतिक कार्यक्रममा खासै फेरबदल भएको देखिँदैन। त्यो भन्नुको अर्थ के हो? पुरानै राजनीतिमा आजको राजनीति पनि लिप्त छ र त्यसैमा
भनेको उम्मेदवार छनौटमा पहिला विगतमा जुन मानसिकता प्रमुख राजनीतिक दलहरूमा हुन्थ्यो, अहिले पनि त्यही नै देखियो ठ्याक्कै।
त्यो बिल्कुल त्यही नै देख्यो। पुरानोमा त त्यही नै देखिएको र त्यो देखिनु कुरामा खासै नौलो थिएन। जेन–जी आन्दोलनलाई उनीहरूले अपमानित गरेको कुरा त्यो चाहिँ, र नयाँले पनि नयाँ कुरा दिनुपर्थ्यो, ठिक कुरा निर्माण गर्नुपर्थ्यो, त्यसमा पनि ऊ त्यहीँनिर चुक्यो र त्यहीँनिर अल्मलियो, जसर्तमा ऊ त्यहाँबाट अगाडि बढ्नै सकेन। त्यो भनेको नेपाली समाजलाई बुझ्नै सकेन।